Hello everyone, welcome back to my new vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला आज? I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। तर आज चाहिँ चिसो, आज पनि हिजो पनि चिसो, आज पनि चिसो अलिकति बढेको छ कुवेतमा। 0 डिग्री सेल्सियससम्म पुगेको छ। घाम त मजाले लागिरहेछ, त्यही पनि चिसो चाहिँ बढिरहेको छ। आज चाहिँ म तपाईँहरूलाई कुवेत सिटी लिएर जाँदैछु र कुवेत सिटीमा चाहिँ लाइब्रेसन टावर रहेको कारणले गर्दाखेरि आज चाहिँ लाइब्रेसन डे पनि परेको छ र सार्वजनिक कुवेतमा सार्वजनिक बिदा पनि रहेको छ। र आज चाहिँ म हजुरलाई कुवेत सिटी भिजिट गराउनेछु र साथै लाइब्रेसन टावर पनि देखाउनेछु है त। कृपया keep watching, keep supporting, let's go. Salmiya अल्सुकतिर जाँदैछु, त्यहाँ चाहिँ एकछिन केही अब मार्केटतिर भिजिट गरेर त्यसपछि म चाहिँ अब कुवेत सिटी 53 लाइन बस चढेर चाहिँ कुवेत सिटीतिर प्रस्थान हुनेछु। एक सालमिया अल्सुकतिर आइपुगेको छु। यहाँ चाहिँ खासै त्यति मान्छेहरूको आवत जावत त्यति छैन, आज अलिक कम्ती नै छ। फ्राइडे चाहिँ अलिक मजाले धेरै नै मान्छेहरूको चहलपहल हुन्छ। गाइस, अब चाहिँ मालिया सिटी जानलाई बस कुर्दै हो। बस स्टपमा यहाँ चाहिँ बस स्टप। फाइनली गाइस, अहिले चाहिँ लाइब्रेसन टावर अगाडि पनि आइपुगेको छु। ल तपाईँ देख्न सक्नुहुन्छ लाइब्रेसन टावर यही हो। आज चाहिँ लाइब्रेसन डे पनि हो। हेलो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ म लाइब्रेसन टावरको ठ्याक्कै अपोजिट साइडमा छु र यहाँ चाहिँ पानीको फोहोरा डान्स चाहिँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त लाइब्रेसन टावर। आज चाहिँ लाइब्रेसन डे पनि हो। विशेष गरी यो लाइब्रेसन टावरलाई चाहिँ आज लाइब्रेसन डेको रूपमा मनाइँदैछ र साथै यो चाहिँ कम्युनिकेसन टावर पनि भनिन्छ यसमा चाहिँ, यसलाई चाहिँ। हेलो गाइस, अहिले चाहिँ हामी यहाँनिर लाइब्रेसन टावर अगाडि ठ्याक्कै छौँ है। एक राउन्ड घुमेर नि आइयो। ओपन चाहिँ रहेन रहेछ, आज बन्द रहेछ। खोइ किन हो, पब्लिकको लागि चाहिँ खोल्ने जस्तो लागेको थियो आज एक दिन चाहिँ, वर्षमा एकचोटि चाहिँ। तर रहेन फोन आएको कारणले गर्दाखेरि अब हामी उता ड्युटी लोकेसनमा जाँदैछौँ। त्यहाँ चाहिँ किनकि रमदानको लागि केही खानेकुराहरू एक महिनासम्म पुग्नेको लागि चाहिँ अब दिनलाई फोन गरिरहेको छ हारिसले। अब हामी उतैतिर जानेछौँ। 103 नम्बरको बस चढेर जारा रोड हुँदै जानुपर्ने हुन्छ ड्युटी लोकेसनतिर।
यात्रा छौँ, ट्याक्सीमा जाँदै हो। बसमा चाहिँ अलिक टाइम लाग्यो बस पुग्नुलाई। अब चाहिँ हामी ट्याक्सीमा जाँदै हो। जति सक्दो छिटो चाँडो गएर फर्किहाल्ने हो।
বাতিল করা হয়েছে।
फाइनली गाइस अहिले चाहिँ ड्युटी लोकेसनमा आइपुगेको छु।
এর আগে 2023 সালের সেপ্টেম্বরে তখনকার মার্কিন প্রশাসন বাংলাদেশের অবাধ এবং নিরপেক্ষ নির্বাচনে কেউ বাধা সৃষ্টি করলে তার জন্য ভিসা নিষেধাজ্ঞা।
अब ड्युटी लोकेसनमा गएर व्हाइट कलरको गाडी होइन उता। अब चाहिँ यहाँनिर हामी ओर्नु लागेको छौँ। आइपुग्यो। चाहिँ ड्युटी लोकेसनमा आइपुगेको छु। ड्युटी लोकेसनमा चाहिँ टक्क सामान सामान लिएर अब जानुपर्छ। अलिक मामा के फाल जेन अब म्यानेजर, स्टोर म्यानेजर छ। अल्लाह शुक्रान अल्लाह। अस्सलाम वालेकुम जेन, अल्हम्दुलिल्लाह। टिकटक आयो, युट्युब रमदानको लागि चाहिँ खानेकुरा कम्पनीले धेरै राम्रो धेरै नै दिनुभएको छ, धन्यवाद। ल गाइस खानेकुरा चाहिँ योपालि निकै नै दिएको छ ओडी कम्पनीले। ल हेर्नु त खानेकुरा आलु, खजुर, चिकन, कार्टुनभित्र दाल, चावल, तेल सबै छ हो। धेरै धेरै धन्यवाद। क्रिस पनि आइपुगेछ सामान लिनलाई। अब यहाँ सामानहरू चाहिँ डिभाइड गर्नुपर्छ। टक्क हादिया। How are you? Welcome to my blog. Happy Ramadan. I calling you not pick up, no, that's why. Allah Allah February. आलु सालु तेल नुन चामल सबै आइपुगेछ। अब चाहिँ हामी डिभाइड गरेर लिन्छौँ।